Hello, good evening.
सबैलाई जय मसीह, सन्ध्याकालीन जय मसीह।
Once again, it's a joy to come together to study God's Word.
अनि फेरि पनि हामी यसरी सँगै परमेश्वरको वचनलाई अध्ययन गर्न पाउँदा एकदमै हामी खुसी छौँ, आनन्दित कुरा हो यो चाहिँ।
We continue our studies on discipleship.
अनि हामी चाहिँ हाम्रो जुन चेलापनको अध्ययनलाई हामी निरन्तरता दिनेछौँ।
And today we are going to talk about stages of discipleship.
अब चाहिँ हामी चेलापनको अथवा चेला हुनको जुन मूल्यहरू छ हैन, त्यसलाई हामी हेर्नेछौँ। वेजेसलाई के भन्छ नेपालीमा?
Stages,
stages.
yeah, level, stages.
okay, ओके।
चरणहरू।
हाम्रो चेलापनको चरणहरू अथवा चाहिँ खुट्किलाहरूको विषयमा हामी हेर्नेछौँ। मैले वेजेस भन्न सुनेछु, माफ गर्नुहोला।
And let me see. Here we have here stages, three stages of spiritual growth and discipleship.
अनि हामी चाहिँ यहाँ तीन चरणहरू अथवा तीन खुट्किलाहरू हामी हेर्नेछौँ एउटा आत्मिक उन्नतिको निम्ति, चेलापनको लागि।
Open with me 1 John chapter 2 and verse number 12 to 14.
हामी चाहिँ पहिलो यूहन्ना 2 अध्यायको एकदेखि, होइन 12देखि 14 हामी हेर्नेछौँ है त।
We read together. I write to you, little children, because your sins are forgiven you for his name's sake.
Shall I read in Nepali also?
Yes, please.
Okay, यहाँनिर यसरी लेखिएको छ, मेरा साना बालकहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने उहाँका नाउँको खातिर तिमीहरूका पाप क्षमा भएको छ।
I write to you, fathers, because you have known him who is from the beginning. I write to you, young men, because you have overcome the wicked one. I write to you, little children, because you have known the Father.
पिताहरू, म तिमीहरूलाई लेखिरहेको छु किनभने सुरुदेखि नै हुनेलाई तिमीहरू चिन्दछौ। युवकहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरूले सत्य दुष्टलाई जितेका छौ। मेरा साना केटाकेटीहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरूले पितालाई चिनेका छौ।
I have written to you, fathers, because you have known him who is from the beginning. I have written to you, young men, because you are strong and the word of God abides in you, and you have overcome the wicked one.
पिताहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। युवक हो, म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरू बलिया छौ र परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले सत्य दुष्टलाई जितेका छौ। आमेन।
So here we see three stages of spiritual maturity and level of discipleship.
अनि यहाँ चाहिँ चेलापनका तीनवटा चरणहरूलाई, आत्मिकी तीनवटा चरणहरूलाई हामी यहाँ देख्दछौँ, तीनवटा खुट्किलाहरूलाई अथवा भागलाई।
The first stage is called infancy or childhood.
अनि पहिलो चरण चाहिँ के भन्छ भन्दाखेरि बच्चा अथवा चाहिँ बचपनापन अथवा चाहिँ हाम्रो जुन बच्चाहरू हुन्छ नि, त्यो चाहिँ भन्छ पहिलो चरण चाहिँ।
Second stage is youth, young men, young women.
अनि दोस्रो चरण चाहिँ जवान मानिसहरू।
Sorry. Third one is parenthood or fathers.
अनि चाहिँ तेस्रो चरण भनेको चाहिँ बुवा आमा अथवा चाहिँ बुवाहरू भनेर भनिएको छ।
Naturally speaking, when a baby is born, at that stage, the baby is in the infancy stage.
अनि जब चाहिँ एउटा सानो बच्चा जन्मिन्छ त्यतिखेर ऊ चाहिँ बच्चा हुन्छ।
Spiritually, when we are born in the family of God, we are also in that stage.
अनि जसै हामी एउटा विश्वासी परिवारमा एउटा विश्वासी भएर चाहिँ हामी जन्मिन्छौँ अथवा प्रभुलाई हामी ग्रहण गर्छौँ, त्यतिखेर हामी त्यो बालक जस्तै हुन्छौँ।
Open with me Romans chapter
ए ल ल, Sunday.
8.
होमाजीले आफ्नो माइक म्युट गरिदिनु होला।
Romans chapter 8 and verse number 15 we are going to read.
हामी चाहिँ रोमी 8 अध्यायको 15 पदलाई पढ्नेछौँ।
The Bible says, "For you did not receive the spirit of bondage again to fear,
किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ,
but you received the spirit of adoption by whom we cry out, Abba, Father."
तर तिमीहरूले चाहिँ धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई आब्बा पिता भनी भन्छौँ अथवा पुकार्छौँ।
So here the Bible tells us that we have not received the spirit of bondage.
अनि यहाँनिर हामीलाई चाहिँ बाइबलले बताउँछ, हामीले चाहिँ त्यो दासत्वको आत्मालाई हामीले प्राप्त गरेका छैनौँ, पाएका छैनौँ।
It means we have not received the spirit of slavery.
Sorry,
The spirit of slavery, servanthood.
त्यस कारणले चाहिँ अब चाहिँ हाम्रो जुन हृदय छ नि, हाम्रो आत्मा चाहिँ त्यो दासी आत्मा जस्तो छैन।
Because the spirit of slavery and the bondage bring fear.
किनकि जुन त्यो दास, एउटा दासको आत्माले चाहिँ के ल्याउँछ भने डरलाई लिएर आउँछ।
It tells that I don't know if I have done enough.
अनि त्यसले चाहिँ हामीलाई कतिपटक शङ्का उपशङ्काहरू लिएर आउँदछ, होइन? के थाहा मैले साँचो काम गरेँ कि गरेन, प्रभु खुसी हुनुभयो कि भएन भन्ने कुराहरू लिएर आउँछ।
I don't know if my master is happy with me or not, satisfied with my work or not.
अनि यसले चाहिँ कस्तो खालको डर लिएर आउँछ भने, ओहो के थाहा मेरो प्रभुले अथवा मेरो चाहिँ मालिक मदेखि खुसी हुनुहुन्छ कि हुनुहुन्न, मैले गरेका कामहरू ठिक भयो कि भएन भनेर चाहिँ चिन्ताहरू डरहरू लिएर आउँदछ।
But thank God we have received the spirit of adoption.
अनि तर प्रभुलाई धन्यवाद, परमेश्वरले चाहिँ तर हामीले चाहिँ धर्मपुत्र भएको के लिएका छौँ त? आत्मा लिएर आएका छौँ, आत्मा बोकेका छौँ। त्यसको लागि प्रभुलाई धन्यवाद।
And with that spirit, we can call him Abba Father.
अनि त्यो आत्मा हामीमा भएको कारणले अब चाहिँ हामीले परमेश्वरलाई आब्बा अथवा चाहिँ पिता भनेर बोलाउन सक्छौँ।
Open with me Galatians chapter 4 and verse number 4 to 7 we are going to read.
मसँग चाहिँ गलाती 4 अध्याय खोल्न सक्नुहुन्छ, 4 को 4 देखि 7 सम्म हामी पढ्नेछौँ।
But when the fullness of the time had come, God sent forth his Son, born of a woman, born under the law,
तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो,
to redeem those who were under the law, that we might receive the adoption as sons or sons and daughters.
व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ।
And because you are sons or children, God has sent forth the Spirit of his Son into your heart, crying out, Abba, Father.
तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ।
Therefore, you are no longer a slave, but son. And if son, then an heir of God through Christ.
यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ र पुत्र भने त उत्तराधिकारी पनि हौ।
Now here we see that through Jesus Christ, we get adoption. We are born in the family of God and we become children of God.
अब त्यसो भए चाहिँ अब के हुन्छ भन्दाखेरि जब हामी चाहिँ परमेश्वरलाई विश्वास गर्छौँ, हामी धर्मपुत्रको रूपमा हामी स्वीकारिन्छौँ र हामी अब उहाँको परिवारमा चाहिँ उहाँका छोराछोरी हामी कहलाइन्छौँ।
And since Jesus is the Son of God, through Jesus, we become the children of God, sons and daughters of God.
जसरी चाहिँ येशू ख्रिस्ट चाहिँ उहाँको पुत्र हुनुहुन्छ, छोरा हुनुहुन्छ र त्यस्तै गरी हामी सबैजना येशू ख्रिस्टद्वारा चाहिँ अब उहाँका छोराछोरी कहलाइएका छौँ।
And we have the same privilege, same right.
त्यसै कारणले अब हामीमा पनि उहाँको जस्तै अधिकार छ, उहाँमा जस्तै हामीमा चाहिँ सबै थोक हामीले पाउने हक र अधिकार छ।
And we cry him, as this Bible verse also tells us, cry him, call him Abba Father.
त्यस कारणले अब चाहिँ हामीले उहाँलाई आब्बा अथवा चाहिँ पिता भनेर बोलाउन सक्छौँ।
In so many religions, people have that master-servant relationship.
अनि धेरै अरू धर्म ग्रन्थहरूमा, अरू धर्महरूमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ एउटा मालिक, त्यसपछि दास अथवा नोकरको नाताहरू हुन्छ।
They always feel, in spite of their best efforts, with their sincerity, they always feel, I don't know if I have pleased my God enough or not.
अनि तिनीहरू जहिले पनि एउटा कुराको महसुस के गरिराख्छन् भने, ओहो मैले मेरो मालिकलाई खुसी बनाउन सकेँ कि सकेन, मेरो मालिक मदेखि कति खुसी हुनुभयो भन्ने खालको एउटा मनस्थिति लिएर जिरहेका हुन्छन्, बाँचिरहेका हुन्छन्।
But in our Christian faith, we have that such freedom and confidence.
तर हामी चाहिँ एउटा विश्वासी भएको नाताले अब चाहिँ के छ भन्दाखेरि परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुभएको छ, एउटा स्वतन्त्रको नातामा छौँ हामी।
We can go to him anytime.
हामी चाहिँ उहाँ कहाँ जतिखेर पनि हामी जान सक्छौँ।
We can talk to him in any language because he understands every language.
अनि हामी चाहिँ उहाँसँग संसारको जुनसुकै कुनै पनि भाषामा हामी बोल्न सक्छौँ, किनभने उहाँले हाम्रो भाषाहरू बुझ्नुहुन्छ।
I think this is very exciting to knowing that God is our Father.
अनि मलाई लाग्छ यो कुरा चाहिँ हाम्रो लागि एकदमै चाखलाग्दो र एउटा उत्तेजना प्रकारको कुरा छ, जुन चाहिँ हामीले परमेश्वरलाई आफ्नो पिताको रूपमा चिनेका छौँ।
And as a father, he understands our weaknesses, like good parents, good father, they understand their children's weaknesses.
अनि हामी चाहिँ हाम्रो सम्बन्ध एउटा बुवा र छोराछोरी भएको कारणले उहाँले हाम्रा सबै कमजोरीहरू बुझ्नुहुन्छ, हाम्रो कमजोरीहरू जान्नुहुन्छ। जसरी एउटा सांसारिक बुवा आमाले, एउटा असल आमा बुवाले आफ्ना छोराछोरीको कमजोरीहरू जान्नुहुन्छ।
And the Bible tells us our God is a loving Father.
अनि बाइबलले हामीलाई बताउँदछ हाम्रो परमेश्वर चाहिँ एउटा प्रेमिलो पिता हुनुहुन्छ।
He forgives our sin.
अनि उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ।
He doesn't remember our sin.
अनि उहाँले कहिल्यै पनि हाम्रा पापहरूलाई सम्झिराख्नुहुन्न।
And it's such confidence to run to our Father.
अनि यो प्रकारको एउटा हाम्रो निर्धक्कतापनले चाहिँ हामीलाई पिता कहाँ अथवा उहाँ कहाँ दौडिनलाई जानलाई सहायता गर्छ।
In every struggle, we run to him.
अनि हाम्रो जुनसुकै परिस्थितिमा हामी उहाँ कहाँ जान सक्छौँ, दौडिन सक्छौँ।
So second stage is youth, and the third is parenthood. And I'm going to explain a little bit more.
अनि हाम्रो चाहिँ दोस्रो चाहिँ एउटा जवान मानिसको चरण छ र तेस्रो चाहिँ एउटा पितापनको चरण छ, जसमा चाहिँ म अलिकति विस्तृत रूपमा जानेछु।
So when we start a new life in Christ, we are baby in Christ.
अनि जसै हामी चाहिँ एउटा विश्वासी जीवनमा एउटा नयाँ प्रकारले हामी आउँदछौँ, त्यतिखेर हामी एउटा आत्मिक रूपमा एउटा बालकको रूपमा चाहिँ हाम्रो चरणमा हामी प्रवेश गर्छौँ।
And we know that babies are immature and they are self-centered.
अनि हामीलाई थाहा छ ती शिशुहरू, ती बालकहरू अपरिपक्व हुन्छ, परिपक्व हुँदैन र तिनीहरू कतिपटक स्वार्थी जस्तो देखिन्छ, स्वार्थीहरू हुन्छन्।
They are, you know, the maturity comes with age.
अनि उनीहरूले चाहिँ जहिले पनि के गर्छ भने आफूतिर केन्द्रित मात्रै भएको हुन्छ। जब उनीहरूमा परिपक्वता आउँदछ,
Sometimes they are self-centered, like it might be somebody's toy, and they say, no, this is my toy.
कतिपटक उनीहरू चाहिँ आफूमा मात्र केन्द्रित भएको कारणले चाहिँ अरूको खेलौनाहरूलाई पनि कतिपटक उनीहरूले ए त्यो खेलौना तिम्रो होइन, यो खेलौना त मेरो हो भनेर भन्ने गर्छन्।
No, I don't want to give you this toy. This is mine. This is mine.
अनि कतिपटक उनीहरूले आफ्नो खेलौनाहरूलाई चाहिँ अरूलाई बाँड्न चाहँदैनन्, होइन? उनीहरू चाहिँ यति स्वार्थी भएको हुन्छ कि होइन यो त मेरो खेलौना हो, म तिमीलाई दिँदिनँ भनेर भन्छन् प्राय।
And when we are baby in Christ, it is possible that we are also self-centered.
अनि कतिपटक हामी ख्रिस्टमा पनि चाहिँ भर्खरै बच्चा भएको कारणले हामीले चाहिँ त्यस्तै गर्ने गर्छौँ।
1 Corinthians chapter 3 and verse number 1 says, brothers, Apostle Paul says here, but I, brothers, could not address to you, speak to you as spiritual people, grown up, but the people of the flesh as infants in Christ.
अनि यहाँनिर चाहिँ पहिलो कोरिन्थी 3:1 पावलले के भन्छन् भने, म चाहिँ तिमीहरू परिपक्व भएको विश्वासी जस्तोसँग मैले कुरा गरिरहेको छैन, तर म तिमी एउटा देहमा भएको एउटा बच्चा जस्तो, शिशु जस्तो विश्वासीहरूसँग म कुरा गर्दैछु भनेर भन्दछन्।
Now, this church was wonderful church,
अनि यो मण्डलीको विषयमा हामीले हेऱ्यौँ भने यो चाहिँ एकदमै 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 राम्रो मण्डली थियो।
but this church was divided into groups.
अनि तर यो मण्डलीमा चाहिँ दुई भागमा अथवा चाहिँ एउटा समूह समूहमा चाहिँ बाँडिएको थियो।
Chapter 1 tells us that someone saying, I belong to Paul. Another group was saying, I belong to Apollos.
अनि यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ एउटा समूहले के भन्छ भने म त पावलको हुँ भनेर भन्छ भने अर्को ग्रुपले चाहिँ, अर्को समूहले चाहिँ म अपोलोसको हुँ भनेर भन्छन्।
Some were saying, no, I belong to Cephas. Cephas means Peter. I belong to Peter.
अनि कतिले चाहिँ के भन्छ भने होइन हामी त पत्रुसका हौँ भनेर भन्छन्।
Some were saying, no, I belong to only Christ.
अनि कतिले के भन्छन् भने होइन हामी त येशूका मात्रै हौँ, ख्रिस्टका मात्रै हौँ भनेर भन्ने गर्छन्।
So they were very divided.
त्यसकारणले त्यहाँनिर चाहिँ धेरै समूहहरूमा विभाजित भएका थिए ती मण्डलीहरू।
Okay. And that can also happen in our churches. Sometimes we are so divided.
अनि कतिपटक ती प्रकारका कुराहरू चाहिँ, त्यस्तो खालको कुराहरू चाहिँ हाम्रो मण्डलीहरूमा पनि हुन सक्छ।
And one of the causes of division might be self-centeredness.
अनि यो जुन एउटा भागमा बाँडिनु अथवा चाहिँ त्यहाँ समस्या आउनु, एउटा विकृति आउनु अथवा चाहिँ डिभाइड हुनुको एउटा मुख्य कारण चाहिँ के हो भन्दाखेरि हामी चाहिँ एकदमै एउटा आफू केन्द्रित जीवन जिएको कारणले, आफू केन्द्रित भएको कारणले पनि हुन सक्छ।
Another thing, babies are ignorant. They don't have a lot of knowledge. They are ignorant, unskilled.
अनि अर्को चाहिँ स्टेप्स अथवा अर्को कुरा चाहिँ के हो भन्दाखेरि बच्चाहरू, शिशुहरू चाहिँ अनभिज्ञ हुन्छ, उनीहरूलाई कुनै पनि ज्ञान पनि हुँदैन र तिनीहरूमा सिप पनि हुँदैन।
Little by little, they learn skills. Little by little, they learn how to walk, how to talk.
अनि तिनीहरूले चाहिँ बिस्तारै बिस्तारै गरेर चाहिँ कसरी बोल्ने, कसरी हिँड्ने भन्ने कुराहरू सिक्दै जान्छन्।
That's what we find that in Hebrew chapter 5 and verse number 13. You can read it at home.
अनि यही कुरा हामीले चाहिँ हिब्रू 5 अध्यायको 13 पदमा पाउँछौँ, जुन चाहिँ तपाईँहरूले पछि आफ्नो घरमा पढ्न सक्नुहुन्छ।
Babies are also unstable. They learn to crawl, then they learn to stand, and they fall, they hold something, and then they try to stand.
अनि बच्चाहरू चाहिँ, शिशुहरू चाहिँ एउटा अस्थिर हुन्छ होइन, तिनीहरू एक ठाउँमा चुप्प लाएर बस्न नसक्ने हुन्छन्। तिनीहरू चाहिँ लुडीबुडी खेल्छन्, बामे सर्छन्, यताउता घुम्छन्, उभिन खोज्छन्, चढ्न खोज्छन्।
So babies are unstable.
अनि बच्चाहरू चाहिँ स्थिर हुँदैनन्।
And that's the way in our spiritual life, at the spiritual baby stage, we are unstable.
अनि त्यसै गरी हामी विश्वासी जीवनमा पनि त्यस्तै एउटा अस्थिर हुन सक्छौँ।
We find that in Ephesians chapter 4 and verse number 14.
अनि हामीले यो कुरा चाहिँ एफिसी 4 अध्यायको 14 पदमा भेट्छौँ।
That the Bible tells that we may no longer be children tossed to and fro by the waves and carried about by every wind of doctrine, by human cunning, by craftiness in deceitful schemes.
हामी चाहिँ यो म पढिदिनेछु 4 अध्यायको 14 पदलाई। यहाँनिर यसरी लेखेको छ, तपाईँले मसँग सुन्न सक्नुहुन्छ। यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तहरूको प्रत्येक बतास लिएर मानिसहरूका जालझेल अथवा धूर्तता र फट्याइले यताउता लडाएका बालकहरू जस्ता नहौँ भनेर भन्दछ।
And when we are baby in Christ, we might believe any teaching, any thing we hear.
अनि जसै हामी ख्रिस्टमा एउटा बच्चा जस्तो हुन्छौँ, शिशु जस्तो हुन्छौँ, हुनसक्छ त्यति बेला चाहिँ हामीले सबै प्राय धेरै शिक्षकहरूले भनेका कुराहरूमा हामीले विश्वास गर्न सक्छौँ होला। अनि हामीलाई जुन शिक्षा चाहिँ शिक्षाको सम्बन्धित ज्ञान नहुन सक्छ, जसले जता भने हामी त्यतैतिर लाग्न सक्छौँ।
We don't discern, we don't make difference.
अनि हामीले चाहिँ त्यसको शिक्षाको भिन्नताहरू हामीले थाहा पाउन सक्दैनौँ।
And babies need milk.
अनि तपाईँलाई थाहा छ शिशुहरूलाई चाहिँ दुधको आवश्यकता पर्दछ।
They need something soft,
अनि तिनीहरूलाई चाहिँ केही salt,
something soft,
sorry I didn't get you,
tender, soft.
Okay yeah, तिनीहरूलाई चाहिँ जे पनि खानेकुरा हुन्छ एउटा कोमलो होइन, कमलो भएको ठोस आहार खान सक्दैनन्। त्यस कारणले तिनीहरूलाई सफ्ट कुराहरू, कोमल कुराहरू चाहिन्छ खानालाई।
You cannot give children very hard food.
हामीले चाहिँ बच्चाहरूलाई एकदमै ठोस आहार हामीले दिन सक्छौँ, एकदमै ठोस खानेकुरा।
Yes. So this is spiritual baby stage. This is first stage in our discipleship.
अनि जसै हामीले चेलापनको विषयमा हामीले कुरा गर्दैछौँ, यो चाहिँ एउटा आत्मिकी जुन पहिलो चरण थियो त्यो चाहिँ एउटा शिशुको जस्तै चरण होइन, अथवा भाग भनेर हामी बुझ्छौँ र अहिले हामीले जुन हेऱ्यौँ।
Another stage, when we grow in the Lord, then we become strong, and that's called youth stage.
अनि अर्को चरण भनेको चाहिँ जसै हामी ख्रिस्टमा अगाडि बढ्छौँ, जब हामी चाहिँ ख्रिस्टमा एउटा परिपक्व हुँदै जान्छौँ, अब चाहिँ हामी के त अलिकति बलियो हुँदै जान्छौँ। अनि यो चरणलाई चाहिँ हामीले के भन्छौँ, एउटा जवान चरण।
In this stage, we are full of zeal, passion, fervor.
अब चाहिँ हामी यो अवस्थासम्म आइपुग्दा, यो चरणसम्म आइपुग्दा चाहिँ हामी चाहिँ एकदमै हाम्रो एकदमै उत्तेजनाले हामी भरेका हुन्छौँ, त्यो काम गर्नलाई हामी एकदमै तयार भइसकेका हुन्छौँ, बुद्धिमा हामी अगाडि बढेर, बुद्धिभन्दा पनि हामी अरू कुरामा चाहिँ अगाडि हुन्छौँ।
We want to do many things. Let's do this, let's do that.
अनि हामी यति उत्तेजित भएका हुन्छौँ कि हामी जे पनि गर्न सक्छौँ होइन भन्ने, प्राय भन्ने गरिन्छ नि, ढुङ्गा नै फोड्ने अथवा ढुङ्गै खाए पनि पच्ने खालको त्यो जवानी आएको हुन्छ।
We have zeal, but we lack wisdom.
अनि हामीसँग चाहिँ त्यो उत्तेजना अथवा त्यो चाहिँ चाह हुन्छ, तर हामीसँग चाहिँ बुद्धि चाहिँ कम हुन्छ।
And Jesus' disciples were also at that stage.
अनि यदि हामीले हेऱ्यौँ भने येशूका चेलाहरू पनि त्यो चरणमा थिए।
Open with me Luke chapter 9 and verse number 51 to 56 we are going to read.
हामीसँग तपाईँले लुका 9 अध्यायको 54 पदलाई खोल्न सक्नुहुन्छ अनि हामी पढ्नेछौँ त्यहाँबाट।
Now here the Bible tells us they were in the village of Samaritan. Verse number 52.
अनि यहाँ चाहिँ बाइबलले हामीलाई, Sorry, go ahead.
Yeah, the disciples were in the village of Samaritans,
अनि यहाँ चाहिँ जब येशूका चेलाहरू सामरियातिर गइरहेका थिए,
and Samaritan didn't receive them
तर सामरीहरूले चाहिँ उहाँहरूलाई देखेनन्।
because the Jews and Samaritan didn't like each other.
अनि किनभने चाहिँ यहुदी र सामरीहरूले एकअर्कालाई मन पराउँदैनन्, त्यसकारण उनीहरू एकअर्काको नजिक आउन चाहँदैनन्।
And Jesus' disciple, two of his disciples, James and John, didn't like it.
अनि येशूका चेलाहरूमध्ये याकुब र यूहन्ना तिनीहरूले चाहिँ मन पराउँथेनन्।
And they said to Jesus, "Lord, do you want us to command fire to come down from heaven and consume them, finish them?"
अनि यहाँनिर चाहिँ येशूका चेलाहरूले उनीहरूले याकुब र यूहन्नाले भन्दछन्, प्रभुजी, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो वर्षाएर यिनीहरूलाई भस्म हुन् भनी हामी आज्ञा गरौँ भनेर भन्दछन्।
Verse number 55, but Jesus turned and rebuked them and said, "You do not know what manner of spirit you are of."
अनि 55 पदमा भन्दछ, तब फर्केर उहाँले तिनीहरूलाई हप्काउनु भयो अनि उहाँहरू अर्को गाउँतिर जानुभयो। उहाँले भन्नुहुन्छ, तिमीलाई थाहा छैन तिमीहरूले कस्तो के कुरा भन्दैछौ, के कुरा गर्न खोज्दैछौ भनेर रिसाउनुहुन्छ।
For the Son of Man didn't come to destroy men's life, but to save them.
अनि उहाँले भन्नुहुन्छ, परमेश्वरको पुत्र चाहिँ, मानिसको पुत्र चाहिँ कसैको जीवनलाई बर्बाद गर्न अथवा नाश गर्न आएन, तर उनीहरूको जीवनलाई बचाउनको लागि आयो।
And then the Bible says, and they went to another village.
अनि त्यसपछि चाहिँ बाइबलले हामीलाई बताउँछ, उहाँहरू चाहिँ अर्को गाउँतिर जानुभयो।
Now here is the situation. They went to Samaritan's village. They were mistreated. They were not received.
अनि हामीले चाहिँ हेऱ्यो भने चाहिँ यहाँनिर उनीहरू चाहिँ सामरियामा गएका थिए अनि उनले त्यहाँ नराम्रो व्यवहार गरिए अनि स्वीकारिएनन् तिनीहरू।
And the boys got so mad.
अनि चाहिँ ती केटाहरू, तिनी जवानहरू, यसोका चेलाहरू चाहिँ एकदमै पागल जस्तो भइसकेका थिए ती सबै कुराहरू देखेर।
And they said, "Why don't we ask fire from heaven and consume them? Just finish them."
अनि ती चेलाहरूले एकदमै रिसले के भन्यो भने, प्रभु यस्तो गरौँ न, स्वर्गबाट आगो खसालौँ, यी सबैलाई भस्म पारिदिउँ, भस्म हुने आज्ञा दिउँ भनेर भन्छन्।
And Jesus said, "I have not come to destroy people's life. I have come to save them."
अनि उहाँले येशूले चाहिँ के भन्नुभयो भने, म चाहिँ मानिसहरूको जीवनलाई चाहिँ भस्म पार्न अथवा तहस नहस पार्न आएको होइन, तर उनीहरूलाई चाहिँ बचाउन आएको हुँ भनेर भन्नुहुन्छ।
What a big deal if they have not received us. We can go to another village.
अनि sorry, can you repeat that again?
We can go to another village.
अनि येशूले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, ठिकै छ, यहाँ त्यस्तो भएन भने केही छैन, हामी अर्को गाउँतिर जाउँ न त भनेर भन्नुहुन्छ।
So in our youth stage, we might have zeal, but we lack wisdom.
अनि हाम्रो पनि उमेरमा, हाम्रो पनि यो अवस्थामा हुनसक्छ त्यो खालको तीव्र भावना चाहिँ हामीमा हुनसक्छ, म केही गर्छु भन्ने हाम्रो भावना हुनसक्छ, तर चाहिँ हाम्रो बुद्धि कम हुनसक्छ, बुद्धिको खाँचो हामीलाई पर्न सक्छ यो अवस्थामा।
It is dangerous to have lot of zeal, but little wisdom.
अनि कतिपटक चाहिँ यो एउटा एकदमै खतरापूर्ण कुरा हुनसक्छ, हामीमा चाहिँ उत्तेजना र चाहिँ तीव्र स्वभाव भावना चाहिँ हुन्छ, तर हामीसँग बुद्धि चाहिँ कम हुन्छ। यसले चाहिँ कतिपटक खतरा लिएर आउँदछ।
Another thing is, at that stage, youth feel like they know everything.
अनि अर्को कुरा चाहिँ यो जवानी अवस्थामा चाहिँ जवानहरूलाई कस्तो लाग्छ भने नि, सबै कुरा हामीलाई मात्र आउँछ, अरूलाई केही कुरा आउँदैन, सबै कुरा हामीलाई आउँछ भन्ने कुरा उनीहरूले सोच्न सक्छन्।
They pull Bible verses from here, from there, and they argue with you, they discuss with you.
अनि तिनीहरूले के गर्ने गर्थे भने बाइबलबाट पदहरू यताबाट ल्यायो, उताबाट ल्यायो, अनि ती यहुदीहरूसँग चाहिँ उनीहरूले के गर्थे त, आर्ग्युमेन्ट गर्थे, उनीहरूले वाद विवादहरू गर्थे।
And this is not good
अनि यो चाहिँ त्यति राम्रो होइन,
because we don't know everything.
अनि किनभने हामीलाई सबै कुरो थाहा छैन नि त।
And remember, the more we know, more we should realize how little we know.
अनि जति हामी चाहिँ उहाँसँग समय बिताउँछौँ त्यति हामी कम जान्छौँ।
I mean, that's the way I feel now. The more I'm learning and try to know, the more I realize, oh, how little I know.
अनि जति हामी परमेश्वरसँग समय बिताउँदै जान्छौँ त्यति हामी अझै परमेश्वरलाई त हामीले राम्रोसँग चिनेकै रहन्छौँ, उहाँको बारेमा बुझेकै रहन्छौँ, ओहो यस्तो कुरा पो रहेछ भनेर चाहिँ हामीले सोच्ने गर्छौँ। त्यसै गरी मैले पनि सोच्ने गरेको छु। मैले यति समय बिताउँदाखेरि बल्ल बल्ल ओहो मैले त अझै उहाँको बारेमा राम्रोसँग बुझेकै रहेनछ, चिनेकै रहेनछ भनेर मैले चाहिँ कतिपटक महसुस गर्छु।
But there is a danger here that we pretend we know everything.
अनि कतिपटक चाहिँ यो चाहिँ एउटा एकदमै खतरनाक कुरा हुनसक्छ, जतिखेर चाहिँ हामीले के विचार गर्छौँ भने हामीलाई सबै कुरा आएको जस्तो हामीले भान गर्छौँ, त्यो भान पार्छौँ।
I want to encourage you, GMBI students, that please don't have this kind of mindset, this kind of mentality.
अनि म तपाईँहरू सम्पूर्ण हाम्रो जिएमबिआईको विद्यार्थीहरूलाई म आग्रह गर्न चाहन्छु, यस्तो खालको जुन विचार चाहिँ हामीले नबोकौँ, यस्तो खालको विचारमा हामी नहिँडौँ।
You might start to think in this way, oh, we have teacher from America, we have teacher from Switzerland and from England.
अनि हामीले सोच्न सक्छौँ, ओहो हामीलाई पढाउने शिक्षकहरू त कोही अमेरिकाबाट हुनुहुन्छ, कोही युकेबाट हुनुहुन्छ, उहाँहरू त एकदमै बुद्धिमान हुनुहुन्छ, हामी उहाँहरूसँग पढ्दैछौँ भन्ने कतिपय हामीलाई लाग्छ।
We have studied New Testament, Old Testament, now we are studying discipleship and this and that.
अनि हामीले चाहिँ नयाँ करारबाट पढ्यौँ, पुरानो करारबाट पढ्यौँ, अब हामीले चेलापनको विषयमा पढ्दैछौँ, यो पढ्दैछौँ भनेर कतिपटक हामी आफूलाई घमण्ड गर्न सक्छौँ।
And at this stage, it is a temptation to put others down.
अनि कतिपटक चाहिँ यो कुराले चाहिँ हामीलाई के गर्छ भने अरूलाई तल्लो राख्नको लागि हामीमा त्यो प्रकारको एउटा परीक्षाहरू आउँदछ।
Sometimes we start to feel like that, oh, our pastor is so old-fashioned.
He doesn't know anything. He has not studied a lot.
अनि यी कुराहरू भइसकेपछि यहाँ बाइबल स्कुलमा पढिसकेपछि हामी मध्ये कतिलाई लाग्न सक्छ, ओहो मेरो पास्टर त कति पुरानो सोच विचारको हुनुहुन्छ, उहाँ पुरानो हुनुहुन्छ, उहाँलाई त केही पनि आउँदैन, हामीले त यहाँ स्कुलमा कति राम्रो राम्रो कुराहरू सिकेका छौँ भन्ने खालको विचारहरू हाम्रो मनमा आउन सक्छ।
Yeah. So youth tend to be very naive and sometimes overreact when there are some problem.
अनि हामी चाहिँ कतिपटक उहाँहरूसँग एकदमै सहनशील भएर, हामी चाहिँ अनुभवहीन नभएर चाहिँ हामीले उहाँहरूसँग कुराकानी गर्नुपर्छ, उहाँसँग ठिक प्रकारले हामीले व्यवहार गर्नुपर्ने हुन्छ।
And they want to fix every problem
अनि उहाँहरूले सबै समस्याहरू चाहिँ के अरे निराकरण गर्ने कोसिस गर्नुहुनेछ।
because they have lot of zeal, and at the same time they have mentality, they know everything.
अनि तिनीहरूलाई कतिपटक कस्तो हुन्छ भने उनीहरूसँग तीव्र स्वभावमा हुन्छन् र उनको मनसायमा तिनीहरू के गर्छ भने सबै कुरा गर्न सक्छु भन्ने हुन्छ।
So when there is problem, they get frustrated and they start to react.
अनि कतिपटक चाहिँ अब तिनीहरू सबै यो कुराहरू गर्दाखेरि समस्यामा पर्छन् होइन, अब के गर्ने कसो गर्ने भनेर चाहिँ त्यसप्रतिको अब उनीहरूलाई चाहिँ प्रतिपादन गर्न खोज्छन्।
So at that stage, it's very important we stay humble before God and before the church leadership.
अनि यो अवस्था जब हामीमा आउँदछ त्यतिखेर चाहिँ हामी एकदमै नआतेर चुप्प लाएर बसेर हामीले आफूलाई परमेश्वरमा समर्पण गर्नुपर्छ, नम्रतामा लिएर आउनुपर्छ र चाहिँ परमेश्वरसँग चाहिँ हामीले बुद्धि माग्नुपर्छ।
And we must have teachable spirit.
अनि त्यस कारणले चाहिँ जहिले पनि हामीलाई चाहिँ कस्तो हुन्छ भने सिकाउन सकिने हृदय हामीले बनाउनु पर्छ। हामीलाई कसैले सिकाउन सकोस् भन्ने खालको हाम्रो हृदय, सिक्ने हृदय हामीमा हुनुपर्छ।
And then we should be disciplined in our spiritual walk with the Lord.
अनि हामीले चाहिँ हाम्रो आत्मिकी हिँडाइमा, परमेश्वरमा आत्मिकी हिँडाइमा चाहिँ हामी अनुशासित हुनुपर्छ।
And if we are not humble, we become proud, okay? We don't have that teachable spirit. We are not disciplined. It will affect our spiritual growth.
अनि यदि हामीसँग चाहिँ त्यो सिक्ने हृदय भएन भने, यदि हामीसँग नम्रताको हृदय भएन भने त्यसले चाहिँ हामीलाई घमण्ड ल्याउँछ। यदि जब हामीमा घमण्ड आउँछ तब हामी चाहिँ प्रभुमा अगाडि बढ्न सक्दैनौँ, हाम्रो बढोत्तरी हुँदैन।
Amen. The last stage is spiritual parenthood stage.
अनि अन्तिम चरण भनेको चाहिँ के त भन्दाखेरि आत्मिकी एउटा बुवा आमा चाहिँ हुने हो चरण।
Open with me Ephesians chapter 4
तपाईँहरू मसँग एफिसी 4 अध्याय खोल्न सक्नुहुन्छ।
and verse number 11 we are going to read.
हामी चाहिँ 11 पदलाई पढ्न गइरहेका छौँ।
And he himself gave some to be apostle, some prophets, some evangelists, and some pastors and teachers.
अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्।
So God has given his church some to be apostle. Apostle are the one who are sent out.
अनि मण्डलीमा चाहिँ परमेश्वरले यी वरदानहरू दिनुभएको छ, जसमध्ये पहिलो चाहिँ प्रेरित हो। प्रेरित भनेको चाहिँ को हो भन्दाखेरि पठाइएकाहरू भनेर हामी बुझ्दछौँ। एस्तरजीको माइक म्युट गर्नुहोला कृपया गरेर।
Thank you. Some to be prophet.
अनि कोही चाहिँ अगमवक्ताहरू हुनको लागि बोलाइएका छन्।
We also need prophetic ministry in the church.
अनि हाम्रो मण्डलीहरूमा यो भविष्यवाणीको सेवकाई हुन पनि आवश्यक छ।
Some evangelists, the one who preach the gospel.
अनि कोहीहरू चाहिँ सुसमाचार प्रचारकहरू हुनुपर्दछ जसले चाहिँ सुसमाचार प्रचार गर्नुहुन्छ।
Some pastor who would shepherd the flock.
अनि कोहीहरू चाहिँ मण्डलीका पास्टरहरू हुनुपर्छ जसले चाहिँ भेडाहरूको रखवाला गर्नुहुन्छ, राम्रोसँग हेरचाह गर्नुहुन्छ।
And we need teachers, Bible teacher who teach Sunday school, who teach youth,
अनि तीमध्ये कोहीहरू चाहिँ शिक्षकहरू हुनुपर्छ जसले चाहिँ बाल सङ्गतिहरूमा सिकाउनुहुन्छ, जवान सङ्गतिहरूमा सिकाउनुहुन्छ,
who teach home cell group.
अनि जसले चाहिँ घरेलु सङ्गतिहरूमा सिकाउनुहुन्छ।
Verse number 12. And we need all these, yes.
12 पदमा। Yeah, go ahead.
And we need all these for the equipping of the saints, for the work of ministry, and for edifying of the body of Christ.
अनि यहाँनिर भन्दछ कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तानहरू सुसज्जित होऊन्।
So we need all these things to prepare people to serve the Lord
अनि हामीसँग यी सबै वरदानहरू हुनुपर्छ जसले चाहिँ मण्डलीमा चाहिँ परमेश्वरको सेवा गर्नको लागि सबै सुसज्जित हुन सकुन्।
and to build the body of Christ.
अनि जसले चाहिँ परमेश्वरको के अरे येशू ख्रिस्टको शरीरलाई चाहिँ निर्माण गर्दछ।
How do we feel if one part of our body is very strong and rest of the body is very weak?
अनि जब चाहिँ हाम्रो शरीरमा एउटा भागको एक भागले चाहिँ एकदमै राम्रोसँग काम गर्ने र अर्को भाग चाहिँ एकदमै कमजोर भयो भने हामी कस्तो सोच्छौँ, हामीले के कल्पना गर्छौँ?
I believe it's not good situation.
अनि वास्तवमा त्यो प्रकारको हाम्रो शरीरमा अवस्था भयो भने हामीले त्यसलाई राम्रो प्रकारले बुझ्दैनौँ।
The healthy and the balanced body is where all the parts of the body are strong and healthy.
अनि हाम्रो स्वस्थ शरीर र सन्तुलित शरीर हुनको लागि चाहिँ अथवा छ भने हाम्रा शरीरका सबै अङ्गहरू एकदमै राम्रो प्रकारले काम गर्छ र तिनीहरू पनि स्वस्थ हुन्छन्।
And it's the same thing with the body of Christ.
अनि यही प्रकारले चाहिँ येशू ख्रिस्टको शरीरमा पनि यसरी नै काम गर्छ।
God wants his body to be strong, every part to be strong.
अनि परमेश्वरले चाहिँ उहाँको शरीर चाहिँ एकदमै बलियो भएको चाहनुहुन्छ र शरीरका सबै अङ्गहरू पनि बलियो भएको उहाँले चाहनुहुन्छ।
Verse number 13.
अनि हामी 13 पदमा हेर्छौँ।
Till we all come to the unity of the faith and the knowledge of the Son of God, to be perfect man, mature, and to the measure of the stature of the fullness of Christ,
अनि जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टमा पूर्णताको नापसम्म पुग्दैनौँ।
that we should no longer be children, tossed to and fro, carried about with every wind of doctrine, by the trickery of men, in the cunning craftiness by which they lie in wait to deceive.
अनि is that verse 14?
14. Yes, please.
Okay, यहाँनिर भन्दछ 14 पदले, यसरी हामी छालले अघि अघि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ।
But speaking the truth in love may grow up. May God help us. We grow up in all things into him who is the head, Christ.
बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ, येशू हुनुहुन्छ शिर।
Verse number 16. From whom the whole body join and knit together By what every joint supplies, according to the effective working by which every part does its share, causes growth the body for the edifying of itself in love.
अनि उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नेद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ।
So, as a body of Christ, we are joined together. We are connected with each other.
हामी चाहिँ एउटा ख्रिस्टको शरीर भएको कारणले हामी सबैजना एक अर्कामा जोडिएका छौँ, गाँसिएका छौँ।
We support each other. We supply each other.
हामी चाहिँ एक अर्कालाई सहायता गर्छौँ, एक अर्काको खाँचो पुरा गर्छौँ।
Then we want that everyone grow, every part grow together.
अनि हामी चाहिँ हाम्रो हरेक भागमा चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ, वृद्धि हुन चाहन्छौँ।
We want that the youth grow. We want the children, baby in Christ grow.
अनि हामीले चाहिँ के चाहन्छौँ भने हाम्रो बच्चाहरू, शिशुहरू निर्माण भएको होस्, बढेको होस्, हाम्रो जवानहरू अगाडि बढेको होस्, उनीहरूको वृद्धि भएको होस् भनेर हामी चाहन्छौँ।
So at this stage, disciples are more stable. They are more reliable.
अनि यो अवस्थामा चाहिँ हाम्रो जुन के अरे आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ स्थिर हुनुहुन्छ, उहाँहरू चाहिँ धेरै परिपक्व हुनुहुन्छ।
They are knowledgeable and they are able to teach others.
अनि उहाँ चाहिँ बुद्धिमा पूर्ण हुनुहुन्छ र उहाँले अरूहरूलाई सिकाउन सक्नुहुन्छ।
We are preparing ourselves so that we teach others the word of God.
अनि तपाईँहरूलाई थाहा छ, हामीले चाहिँ अरूहरूलाई चाहिँ परमेश्वरको वचन पढाउन सकौँ अथवा सिकाउन सकौँ भनेर आफूलाई तयारी गरिरहेका छौँ अहिले।
We might not be the full-time pastors or full-time in the ministry,
हुनसक्छ हामी चाहिँ एउटा पूर्णकालीन पास्टर नहौला अथवा चाहिँ हामी एउटा सेवकाईमा नहुन सकौँला।
but it's okay as long as we serve the body of Christ.
अनि ठिकै छ, हामी त्यो नभए तापनि केही छैन, तर हामी प्रभुलाई धन्यवाद दिन्छौँ किनकि हामीले चाहिँ परमेश्वरको येशू ख्रीष्टको शरीरलाई पूर्ण हुनको लागि येशू ख्रीष्टको शरीरको हामी सेवा गर्दैछौँ।
Not long ago, one of the president of the United States, his name is called Jimmy Carter.
धेरै धेरै पहिला त, के अरे, धेरै पहिलाको कुरा होइन, तर अमेरिकाको एउटा राष्ट्रपतिले यसरी भन्नुभयो।
He died when he was 100 years old.
अनि उहाँ चाहिँ 100 वर्षको उमेर हुँदा चाहिँ बित्नुभयो।
And he was living in a small town and in a small church. He used to teach in the Sunday school.
अनि उहाँ चाहिँ एउटा सानो गाउँमा बस्नुहुन्थ्यो र सानो एउटा मण्डलीमा जाने गर्नुहुन्थ्यो र उहाँले चाहिँ एउटा घरेलु के अरे बाल सङ्गतिमा पढाउने काम गर्नुहुन्थ्यो।
He served as a president. He didn't have to do anything.
अनि उहाँ चाहिँ एउटा
He just go there, relax there. He was world leader, just deliver speeches wherever he liked.
अनि उहाँ चाहिँ एउटा राष्ट्रपति भएको नाताले चाहिँ उहाँ चाहिँ गएर मजाले आरामदायक प्रकारले एउटा रिटायर लाइफ जिउन सक्नुहुन्थ्यो, होइन, अथवा ठुलो ठुलो शिक्षाहरू दिने कुरामा अगाडि जान सक्नुहुन्थ्यो।
But he was teaching Sunday school in a small church all the days of his life.
अनि तर यहाँ हेर्नुहोस् त, उहाँ चाहिँ एउटा सानो गाउँको एउटा सानो मण्डलीमा चाहिँ हाम्रो घरेलु के अरे सानो नानी बाबुलाई चाहिँ सिकाउन थाल्नुभयो अथवा चाहिँ सन्डे स्कुलमा सिकाउन थाल्नुभयो उहाँले चाहिँ।
It is so beautiful attitude that no matter how great we become, how many achievements we have, successful we are, we still have heart to serve the Lord.
अनि यो खालको स्वभाव चाहिँ कति राम्रो हो होइन? हेर्नुहोस् त, हामीले जेसुकै प्राप्त गरौँला, ठुलो ठुलो कुराहरू गरौँला, बुद्धि ज्ञानले भरिएका हौँला, तर यो प्रकारको हृदय हुनु चाहिँ एउटा एकदमै राम्रो कुरा हो।
Another thing, at this stage, people are discerning, they discern from good from evil.
अनि मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ चिन्दछ होइन, राम्रो र नराम्रो अथवा राम्रोबाट नराम्रोबाट राम्रो आएको भन्ने कुरा उनीहरूले जान्दछ, देख्दछ।
It is very important to have a discerning spirit. We must know, is it right? Is it right thing we are doing? Is the right person we are bringing into the leadership?
अनि यो अन्तर देखाउने कुराहरू चाहिँ हामीमा हुनुपर्ने एकदमै आवश्यकता छ। यसले अन्तर देखाउने कुराले के गर्छ भन्दाखेरि चाहिँ के यसले गरेको अथवा मैले गरेको कुरा ठिक छ कि ठिक छैन अथवा गलत भएको छ कि ठिक भएको छ भन्ने कुरालाई चाहिँ बुझ्न एकदमै महत्त्वपूर्ण कुरा छ।
That's why the Bible says, do not be quick to lay hand on someone.
अनि त्यस कारणले चाहिँ बाइबलले हामीलाई प्रष्ट रूपमा भनेको छ, कोही मान्छेमाथि हात राख्ने काममा चाहिँ तिमी एकदमै हतार नगर।
It means that don't lay hand on someone to appoint that person, select that person for a position in the church.
अनि विशेष गरी चाहिँ यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि मण्डलीमा कुनै पनि व्यक्तिलाई नियुक्त गर्नको लागि तिमीहरू एकदमै हतार नगर, उसलाई अभिषेक गर्नको लागि तिमीहरू हतार नगर भनेको हो।
Be careful, have discernment that what kind of person you are choosing for leadership.
अनि हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने त्यस्तो व्यक्तिलाई हामीले त्यो भेद हामीले थाहा पाउनु पर्ने हुन्छ, त्यसको अन्तर हामीले थाहा पाउनुपर्छ, कुन कुराको लागि हामीले उसलाई नियुक्त गर्दैछौँ भन्ने कुरा हामीले पहिल्यै बुझ्नुपर्ने हुन्छ। त्यो मान्छे योग्यको छ कि छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ।
The Bible says that Jesus prayed the whole night before choosing his disciple.
अनि बाइबलले हामीलाई बताउँदछ येशू ख्रीष्टले आफ्ना ती 12वटा चेलाहरूलाई छान्नुभन्दा अगाडि पुरै रातभरि प्रार्थना गर्नुभयो।
At this stage, parent stage, disciples are wise and they have control over their passions.
अनि यो अभिभावकको चरणमा चाहिँ के हुन्छ भन्दाखेरि ती चेलाहरू, त्यो विश्वासीहरू चाहिँ एकदमै परिपक्व भइसकेका हुन्छन्, उनीहरू चाहिँ अधीनमा बसेका हुन्छन्।
So it's very important to have wisdom, and wisdom comes when we have God's fear in our lives.
अनि यो अवस्थामा चाहिँ हामी चाहिँ एकदमै बुद्धिमानीपूर्वक काम गर्नुपर्ने एकदमै आवश्यकता छ। बुद्धिमान हुनु भनेको चाहिँ परमेश्वरलाई चाहिँ काम गर्न दिनु हो।
The Bible says the fear of the Lord is the beginning of wisdom.
अनि बाइबलले हामीलाई बुद्धि हामीले कसरी प्राप्त गर्छौँ भनेर बाइबलले हामीलाई के भन्छ भन्दाखेरि परमेश्वरको भय नै अथवा परमेश्वरसँग डराउनु नै बुद्धिको सुरुवात हो भनेर भन्दछ।
It means that when we learn to honor God with our lifestyle, with our serving, with everything, when we honor God, then we get wisdom.
अनि यो भन्नुको अर्थ के हो भन्दाखेरि हामी विश्वासीले चाहिँ हाम्रो जीवनद्वारा, हाम्रो लाइफस्टाइलद्वारा, हाम्रो जीवनशैलीद्वारा चाहिँ जब हामी प्रभुलाई आदर गर्छौँ त्यसबाट थाहा हुन्छ कि हामी परमेश्वरको डर र भयमा छौँ भनेर।
And we know that all of us, we need wisdom.
अनि हामीलाई थाहा छ हामी सबैजनालाई त्यो बुद्धिको खाँचो पर्छ।
Otherwise, people say, oh, how foolish he is. How foolish, foolishly he is behaving.
अनि मान्छेले यदि हामीसँग बुद्धि भएन भने मान्छेले भन्न सक्छ, ओहो कस्तो कस्तो मूर्खता, मान्छे कसरी मूर्खता प्रकारले उसले व्यवहार गरेको छ भनेर भन्ने छन्।
But when people behave in a very decent way, wisely, people admire.
अनि कतिपटक हामीले चाहिँ मानिसहरूलाई एकदमै राम्रो प्रकारले बुद्धिमानी साथ मायालु प्रकारले व्यवहार गर्यौँ भने उनीहरूले चाहिँ त्यो कुरालाई चिन्न सक्छ, थाहा पाउन सक्छ।
And if people can admire people who behave wisely in a very decent way, how much God admire.
अनि मान्छेले चाहिँ हामीले राम्रो प्रकारले चाहिँ व्यवहार गरेको कारणले उनीहरूले हामीलाई प्रशंसा गर्न सक्छ, प्रशंसा गर्छ। अनि त्यो कुराले चाहिँ परमेश्वरलाई पनि प्रशंसा गर्छ।
It is like if a child behave in a very nice way, in decent way, parents are so happy. They are so excited. They say, "Well done, you did great."
अनि तपाईँ हामीलाई थाहा छ, जब चाहिँ हाम्रो नानी बाबुले एउटा आमा बुवा भएको कारणले हाम्रो नानी बाबुले चाहिँ राम्रो प्रकारले व्यवहार गर्यो भने हामी आमा बुवालाई कति खुसी हुन्छ। हामीले भन्छौँ, ओहो नानी बाबु तिमी कति राम्रो, एकदमै तिमीलाई धन्यवाद, तिमी एकदमै राम्रो काम गर्यौ भनेर हामीले भन्छौँ।
And when children don't behave well, parents say, You have really embarrassed us. It was so embarrassing, you know?"
अनि कतिपटक चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि एउटा अभिभावक भएको कारणले हाम्रो नानी बाबुले राम्रोसँग व्यवहार गर्दैन भने हामीले के भन्छौँ भने, ओहो तिमीले कस्तो त्यो एउटा नराम्रो प्रकारको काम गर्यौ नानी, हामीलाई यस्तो दुःख तुल्यायो, हामीलाई चाहिँ नराम्रो शान्ति दिएन त दुःख तुल्यायो भनेर हामीले भन्छौँ।
So may God help us to behave wisely.
अनि परमेश्वर पिताले हामीलाई चाहिँ सहायता गर्नुभएको छ हामी बुद्धिमानीपूर्वक व्यवहार गर्नको लागि।
But of course, the maturity comes as we grow in the Lord.
अनि जसै हामी परमेश्वरमा प्रभुमा हामी एउटा आत्मिक रूपमा अगाडि बढ्दै गर्छौँ अनि त्यसले हामीलाई एउटा परिपक्वता र बुद्धिमानी तिर लैजान्छ अथवा बुद्धितिर लैजान्छ।
So today we learn about our spiritual stage.
अनि आज हामीले चाहिँ के हेऱ्यौँ त भन्दाखेरि आत्मिकी चरणहरू।
And it is wonderful and very important to understand at what stage someone is in the church.
अनि हामीले चाहिँ यो बुझ्न पर्ने एकदमै आवश्यकता छ, हाम्रो मण्डलीमा हाम्रो विश्वासीहरू कुन कुन चरणमा छन् भनेर पत्ता लगाउनु अथवा बुझ्नु एकदमै आवश्यक छ।
And that help us to relate with people, tolerate people, behave with people very wisely.
अनि तब हामीले चाहिँ के गर्न सक्छौँ भने जब हामीले उनीहरूको अवस्थाको बारेमा बुझ्छौँ अनि त्यही प्रकारले हामीले उहाँहरूसँग व्यवहार गर्नुपर्ने हुन्छ, उनीहरूलाई सिकाउनु पर्ने हुन्छ, उहाँहरूसँग हामीले सम्बन्ध राख्नुपर्ने हुन्छ।
Lovely. So, if you would like to share something, please feel free.
एकदम राम्रो। यदि तपाईँहरूसँग केही कुराहरू छ यसमा अझै थप्नुपर्ने भन्नुपर्ने छ भने आफूलाई स्वतन्त्र गर्नुहोस् र भन्न सक्नुहुन्छ। केही छ तपाईँहरूसँग केही कुरा यसमा?
जय मसीह, म एउटा क्वेसन, म क्वेसन Question भन्नाले के अरे कुनै पनि व्यक्तिमाथि हात राख्नु अगाडि हतार गर्नु हुँदैन भनेर भन्नुभयो।
Genesis, sister.
त्यो चाहिँ अगुवाहरूको लागि मात्रै हो कि अब विश्वासीहरूलाई प्रार्थना गर्दा, बिरामीहरूमाथि प्रार्थना गर्दा पनि हात राख्नु के अरे जस्तै बिरामीहरूमाथि पनि हात राख्छ नि, त्यसलाई हो।
She just, yeah, she has question that you just said about don't hurry, laying on hand.
Yeah,
Is that for appoint leaders or for prayer, for
for anybody.
the people?
Yes, for blessing.
Yeah, for healing.
Yeah, for healing.
Yeah, is that for everyone or?
Yes. No, it's no, it's mainly for the leaders.
अनि यो चाहिँ बिरामीको लागि प्रार्थना गर्नको लागि अथवा अरू कुनै कारणको लागि होइन, मण्डलीमा चाहिँ अगुवा निर्माण अथवा नेतृत्व के अरे अपोइन्ट गर्नको लागि मात्रै हो, नियुक्त गर्नको लागि मात्रै हो।
Yeah.
Of course, we can lay hand on anybody for healing, for deliverance, for blessing, for encouragement.
हामीले चाहिँ हाम्रो विश्वासीहरूमाथि चङ्गाइ आओस्, होइन, छुटकारा पाओस्, निको होस्, आशिष आओस् भनेर हामीले चाहिँ हात राखेर प्रार्थना गर्छौँ, त्यो गर्नुपर्छ। तर यो चाहिँ विशेष गरी एउटा अगुवा नियुक्त गर्ने कुरालाई चाहिँ जोड दिएको छ यहाँ।
Yeah. Good question. I'm very happy you asked.
एकदमै म एकदमै धन्यवाद दिन्छु
Thank you.
Yeah.
तपाईँले त्यो प्रश्न गर्नुभयो, एकदमै राम्रो प्रश्न गर्नुभयो।
Beautiful. Okay. Anything else?
अरू केही छ? अरू केही छ तपाईँहरूले यसमा भन्नुपर्ने प्रश्न केही छ? I think everyone is feeling hungry. They want to go to eat.
Everybody is feeling hungry. Oh, it's dinner time. Okay, I don't want to stand between you and your food.
Yeah. सायद हामी मध्ये धेरैलाई भोक लागिसकेको छ होला, होइन, चाँडो क्लास सिधेको भए खाना खान्थेँ भन्ने लागिरह्यो होला। उहाँले म तपाईँहरूको यो खानाको बिचमा धेरै समय लिन चाहन्न भन्दै हुनुहुन्छ।
And you enjoy your dinner and God bless you.
अनि तपाईँहरूले एकदमै खानाको आनन्द लिनुहोस्, खाना खानुहोस्, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्।
And we wish you a very happy Easter.
अनि जुन आउँदै गरेको पुनरुत्थानको दिन, इस्टरको दिन, तपाईँहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु।
All right. So God bless and have a wonderful week.
yeah. परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।
Great. Okay. Bye-bye.
Bye bye.